विशेष गरी सुदूरपश्चिम, नेपाली कांग्रेस सुदूरपश्चिम नौवै जिल्लाका सबै तहका केन्द्रीय पूर्व केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका सभापतिजी लगायत प्रदेश कमिटीका सदस्य साथीहरू, पदाधिकारी साथीहरू र सम्पूर्ण जिल्लाका सबै पार्टीका विभिन्न तहका साथीहरूको जमघट भोलि हुँदैछ। र यो विशेष गरेर जेठको 10 गते भोलि हुँदैछ। यो 9 बजीबाट सुरु हुन्छ सौराहीतिर। यो भव्यताका साथ हुन्छ। यो विशेष गरी अहिलेको नेपाली कांग्रेस अहिलेको विषम परिस्थितिमा अलिकति गम्भीर मोडमा उभिएको अवस्था छ। नेपाली कांग्रेसलाई एकताबद्ध बनाउनु पर्ने आवश्यकता पनि छ। अहिले विशेष अधिवेशनको दौरानमा केही व्यक्तिहरूबाट यो पार्टीलाई एक किसिमको अवैधानिक तरिकाले लिए तापनि अब सर्वोच्चले वैधानिकता बनाइसकेपछि हामीले त्यो नेतृत्वले स्वीकार गरेकै छौँ। तत्पश्चात पनि नेतृत्वसँग जोडिएकाहरूबाट विविध तहमा यसलाई पार्टीलाई एकता भन्दा पनि अनेकतातिर धकेल्ने काम गरिरहनु भएको हुनाले हामीलाई त्यसलाई चिर्नको लागि पनि र सुदूरपश्चिममा एकजुट छौँ, एकगुट छौँ र सबै हामी नेपाली कांग्रेस एकजुट भएर अगाडि बढ्नेछौँ र 15औँ अधिवेशनको तयारीलाई हामी चाहिँ दत्तचित्त भएर लागेका छौँ। र यसै बिचमा कसैले चाहिँ तलमाथि गर्छ भने र अहिलेको नेतृत्व, नयाँ नेतृत्व जो देखिएको छ उसले चाहिँ झन् सम्हाल्नुपर्ने, जसको हातमा एकता बनाउनमा त्यो कोर्टमा बल पुगेको छ त्यो मान्छेबाट नै विविध हिसाबका कुराहरू आएर तलका वडादेखि लिएर सभापतिहरू, जिल्ला सभापतिदेखि लिएर सबैलाई तर्साउने कामहरू जो भएको छ यो बहुतै गम्भीर रूपमा हामीले सुदूरपश्चिम कांग्रेसले लिएको छ। यस्ता क्रियाकलापहरू अब उपरान्त नगरी एकताबद्ध बनाउन चाहिँ हामी अनुरोध गर्छौँ र नितान्त रूपमा यसलाई चाहिँ पार्टीलाई अब बलियो बनाएर एकजुट बनाएर लानेको विकल्प छैन। जसले यसको लाई अनेकतामा बदल्न खोज्छ त्यो काङ्ग्रेस विरोधी हो, जबकि ऊ पदमै भए पनि त्यो विरोधी काम गरिरहेछ भने हामीले ठानेका छौँ। एउटा कुरा के छ भने त्यो पनि ठिकै छ, भर्खर अब पार्टी हो, यति बृहत पार्टी, एउटा ऐतिहासिक पार्टी, 8 दशकदेखि सङ्घर्षरत पार्टी, एउटा जीवन्त पार्टीका विभिन्न मिटिङ हुनु स्वाभाविक, म धेरै भन्नु छैन, अघि भनिसकेँ। र अहिले के छ भन्दाखेरि एउटा नयाँ मुल्लाले चाहिँ ज्यादा प्याज खान्छ भने जस्तो, जस्तो मुल्ला हुन्छ नि, नयाँ मुल्ला भएको छ, नयाँ धर्म लिएपछि उसले प्याज धेरै खानुपर्ने कि अनि म बढी राम्रो मुसलमान हो भने जस्तो ती साथीहरूले त्यो गरिरहेको अवस्था छ। र 15औँ अधिवेशनलाई चाहिँ हाम्रो तत्कालीन अवस्थाको गगन थापाजीको संयोजकत्वमा चाहिँ यो सक्रिय क्रियाशील सदस्य छानबिन, यसको संयोजनको जिम्मा उहाँमा थियो र 77 जिल्लामा संयोजनको काम सिद्धाइसकेको परिस्थिति छ। र सम्पूर्ण कुराहरू बनाइसकेपछि सबै कुराहरू अद्यावधिक भएर केन्द्रमा पुगिसकेको, डिजिटाइज भएर, त्यो पनि कम्प्युटराइज भएर पुगिसकेको बेला अहिले आएर फेरि पुनः चाहिँ अब फेरि अद्यावधिको नाममा, अद्यावधिक भने के त भनेको नाम कहीँ थपियो अथवा ठाउँ गाउँ चेन्ज भयो अथवा कोही छुटिएको छ अथवा नम्बर छुटिएको छ भने त्यो चाहिँ एउटा प्रक्रियागत माग्ने एउटा हो। तर उहाँहरूले त एउटा नयाँ सिलसिला अगाडि सारेर चाहिँ मान्छेहरूलाई धम्काउने काम भइरहेछ। यो गलत हो, यस्तो होइन। त्यही जुन छ हाम्रो जो अद्यावधिक भइसकेको छ जुन छ त्यसैलाई मान्नुपर्छ। यदि त्यो गरिएन भने यदि दुर्घटना हुन्छ, यो राम्रो कुरा हुँदैन। धन्यवाद।
अब निशुल्क उपचार धनगढी स्थित निसर्ग हस्पिटलमा।
जिभा फाउन्डेसन निशुल्क ओठ तथा तालु काटिएका, क्लेफ्ट लिप एन्ड प्यालेट बिरामीहरूको सफल उपचार। निशुल्क व्यापक क्लेफ्ट हेरचाह, एकपटकमा मुस्कान परिवर्तन गर्दै निशुल्क सर्जिकल मर्मत, निशुल्क पोषण सहयोग, निशुल्क अर्थोडोन्टिक हेरचाह, निशुल्क स्पिच थेरापी र निशुल्क रसद र यात्रा। जिभा फाउन्डेसन।
अब निशुल्क उपचार धनगढी स्थित निसर्ग हस्पिटलमा।